यो देखिराख्नु भएको छ लगभग यो सुनहरू पुरै शुक्रबार राति 20 तारिकको दिन काठमाडौँबाट डार्विन आउने क्रममा चोरी भएको सुनको बक्स हो यो। यहाँभित्रका सम्पूर्ण सुनहरू चोरी भएको थियो। त्यो कहाँनिर चोरी भयो, कसरी चोरी भयो भन्ने विषयमा सायद अनुसन्धान गरे थाहा होला। हामी यो विषयमा जो आउँदै हुनुहुन्थ्यो उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। श्रद्धा बराल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। अनि जस्तो अलिकति आफ्नो बारेमा बताइदिनुहोस् र अनि त्यहाँ के के भएको थियो, कस्तो केही अब शङ्कास्पद तपाईँलाई लागेको केही त्यस्तो छ भने त्यहाँको उयोहरू बताइदिनु न।
त्यहाँ अब म 20 मार्चमा मेरो 9:30को फ्लाइट थियो सिल्क एयरबाट। अनि तिनवटा लगेज थियो मेरो। तिनवटा लगेजमा चाहिँ एउटा लगेजमा चाहिँ मैले यो सबै सुनहरू चाहिँ राम्रैसँग अब जो सेफली नै ताल्चा साल्चा लाएर, अब मेरो सानो बेबी थियो, बेबी भएको कारणले चाहिँ अब त्यसमा झ्याउ होला, सानो डाइपर बोक्ने ब्याग मात्रै बोकेको थिएँ, त्यसमा झ्याउ हुन्छ बरु यसमै सेफ होला भनेर लगेजमा राम्रोसँग प्याक गरेर राखेको थिएँ।
कुन कुन हो लगेज? लगेज पनि हेर्दै अनि तपाईँको त्यो ब्याग पनि हेर्दै कुरा गरौँ न है।
त्यही हो लगेज, त्यहाँनिर छ मेरो लगेज।
यो हो लगेज।
हजुर, यो मेरो लगेज हो, यो लगेज हो। अनि यसमा ताला पनि लगाएको थिएँ, राम्रोसँग ताल्चा पनि लगाएको थियो।
यहाँ थियो ताल्चा।
हजुर,
ताल्चा चाहिँ के थियो?
ताल्चा चाहिँ पहेँलो कलरको त्यो तामा खालको, त्यो अलिक बलियो खालको लगाएको थिएँ, तर ताल्चा पनि फोडिएर अनि हात हालेर अब के भयो अब त्यहाँनिर। अब
अनि तपाईँले बोकेको ब्याग चाहिँ कुन थियो यो?
मैले चाहिँ यो सानो डाइपर राख्नलाई चाहिँ बच्चाहरूको ठुलो त ठुलो तर सानै बनाएर उ गरेको छु, त्यसमा चाहिँ राखेको थिएँ, तर बोकेन, उसमा बोक्ने मात्रै मैले बोकेको थिएँ।
ए भनेपछि योभन्दा ठुलो तपाईँले ह्यान्ड क्यारी बोक्नु भएको थिएन? ओके।
अनि त्यही भएर अनि किन बच्चासँग झ्याउ गर्ने भनेर लगेजमै हालिदिएको थिएँ। पछि त्यहाँनिर दुईजना लोडरहरू आए। लोडरहरूले चाहिँ त बच्चा बोकेको देखेर चाहिँ उनीहरूले हेल्प गरे मलाई त्यो स्क्यानिङ मेसिनमा हाल्नलाई। स्क्यानिङ मेसिनमा हालिसकेपछि उनीहरूले अनि मैले नै समाउन लाग्दा चाहिँ होइन हामी नै गरिदिन्छौँ, छोडिदिनुहोस् तपाईँ भनेर छोडिदिएँ मैले। अनि एउटा पुलिस त्यहाँनिर पनि थियो, त्यो स्क्यानिङ मेसिनमा बसिरहेको एकजना पुलिस थिए। त्यसपछि उनीहरूले हालिसकेपछि चाहिँ अनि सबै सामान उनीहरूले नै हेल्प गरिदिए मलाई। अनि त्यो सिल्क एयरको काउन्टरसम्म मलाई लगिदिए। अनि त्यसपछि फेरि मलाई अर्को मान्छेसँग, त्यो एउटा लोडरले अर्को मान्छेसँग के के अब शङ्कास्पद त मैले त्यतिखेर मानिनँ, अब अहिले सोच्दाखेरि चाहिँ त्यस्तो लागिरहेछ मलाई। कुरा भयो तिनीहरू दुइटाको। त्यसपछि मसँग पैसा मागे तिनीहरूले, मलाई खाजा खान पैसा दिनुहोस् त्यसो भए भनेर भने। अनि मैले मसँग मेरो पर्समा मैले यता आउने भनेर धेरै नेपाली रुपियाँ राखेको थिइनँ, अनि 300 रुपियाँ निकालेर दिएँ तिनीहरूलाई। 300 रुपियाँ निकालेपछि तिनीहरू दुईजना के अब के कुरा गरे जस्तो गरेर सट्टै निस्केर गइहाले। अनि म आफ्नो लाइनमा बसेँ। बसेर अनि लगेजहरू सबै गयो मेरो, गएर म वेटिङ रुममा गएँ। त्यसपछि अब कति म ठ्याक्क 7:40मा स्क्यानिङमा मेसिनमा मेरो लगेज परेको थियो। अनि म चेक इन गरेर भ्याएर हिँड्दाखेरि चाहिँ 8:10 8:15 भएको थियो, 9:30को फ्लाइट थियो। अनि म माथि गएँ। गएर अनि एक्कासी घर आएर चाहिँ मैले त्यहाँ के अरे डार्विनमा आएर पनि लगेज त्यति याद गरिनँ, बच्चाले दुःख दिइरहेको थियो, ताल्चा साल्चाको के ख्याल भएन। त्यसपछि घर आएर हेर्दा ताल्चा थिएन। अनि भित्र चेक गर्दाखेरि त यो यस्तो यो तिलहरी थियो यसमा मेरो तिलहरी, ठुलो तिलहरी भन्नाले माइली भन्छन्, त्यो चुडाएर हेर्नु यसरी तानेर पुरै यसरी तानेको छ। यो सबै अब चोरीकै उद्देश्य हो भन्ने थाहा हुन्छ। त्यसपछि मेरो सानो छोरीको चाहिँ यो मोतीको माला थियो, त्यसमा जन्तर थियो, त्यो जन्तर थियो, त्यो पनि चुडाएर मोती मात्रै यहाँ फालेर त्यो लगेको। अनि यहाँनिर दुईवटा झुम्का थियो मेरो, एक एक तोलाको झुम्का थियो। त्यसपछि डेढ डेढ तोलाको मेरो अनि दुईवटा बाला थियो यहाँनिर। अनि यहाँभित्र मैले मेरो तिनवटा औँठी थिए, लगभग 2 तोलाको, तिनवटा औँठी लगभग 2 तोलाको थियो। यहाँ तिनवटा औँठी राखेको थिएँ। बच्चाको सिक्री र लकेट यहाँ थियो। अनि यत्तिकै यहाँ मेरो आफ्नो टप पनि राखेको थिएँ। लगभग मेरो अहिले हिसाब गर्दाखेरि घरमा आएर अब अहिले सम्झिँदै गर्दाखेरि त लगभग 9 तोला पुग्न गयो मेरो सुन हराएको चाहिँ। तर यी यसरी मेरो यो पनि च्यातिएको छ, यसरी च्यातिएर।
यो
अनि एउटा चन्द्रमा पनि थियो, बच्चाको चन्द्रमा पनि थियो, च्यातेर हेर्नु यो सबै सुटकेसैभरि ऊ यो पोते सोते सबै उ गरेर। अनि चाँदीको चाहिँ छोडिदिएका छन्। यो पनि किन छोड्नु भएको, तपाईँहरूले लगेको भए हुन्थ्यो होइन, यसको पनि पैसा आउँथ्यो होला। अनि त्यसपछि घर आएर हेर्दा त मलाई त अनि एकछिन त विश्वासै लागेन, मैले पोतेमा त किन राखेको छु भन्ने सोचेपछि त यसो हेर्दाखेरि त सबै चोरी भइसकेको रहेछ। पछि अब सिल्क एयरमा फोन नेपालको फोनमा लाग्दै लाग्दैन, नेपालको फोन कसैले उठाउँदै उठाउँदैन। एयरपोर्टमा फोन गरेको हाम्रो जिम्मेवारी होइन, सिङ्गापुरलाई सिल्क एयरलाई भन्नुहोस् भन्छ। सिल्क एयरले फोन उठाउँदैन। मैले इमेल पनि गरेको छु। पछि त्यहाँ मेरो एकजना दाइलाई भनेर सिसिटिभी फुटेज हेर्न जाँदाखेरि पनि केही शङ्कास्पद देखिएन भनेर उहाँलाई पठाइदिएछ फिर्ता, होइन, केही पनि छैन भन्छ। अब के गर्ने कसो गर्ने, यो साह्रै नै उ भयो, यो त एकदमै के भन्ने अब आफ्नो मेरो बिहादेखिको।
अनि जस्तो तपाईँले मिडियामा भिडियोहरू हाल्नु भएको छ होइन, अनि त्यसमा चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ त
मिडियामा चाहिँ हाल्दाखेरि चाहिँ अर्को एउटा एकजना फेसबुकमा चाहिँ भिडियो हेर्दाखेरि मेरो मेसेज, मेरो त्यो पोस्ट हेरेर चाहिँ एउटा बहिनी चाहिँ सँगै मसँगै आएको सिङ्गापुर एयरलाइन सिल्क एयरबाटै त्यही टाइममा आएको सिडनी जाने बहिनीको पनि त्यो रात चाहिँ लगभग 6 तोलाको चाहिँ उनीहरू चोरी भएको रहेछ उसकै आफ्नै ब्यागबाट।
मिडियाभन्दा सोसल नेटवर्कमा?
उसले पनि त्यसै गरी लगेजमा हालेको रहेछ, उसको पनि 6 तोला सुन चोरी भयो दिदी, अब मैले पनि के गर्ने, अब कसरी के गर्ने भनेर उसले पनि मलाई सोधिरहेको थियो। अब म नै अन्यलमा छु, अब म के गरौँ कसो गरौँ।
अनि तपाईँले जस्तो प्रोसेस के के गर्नुभयो, जस्तो अब आए थाहा पाएदेखि?
फर्स्ट प्रोसेस त थाहा पाएपछि फर्स्ट प्रोसेस चाहिँ मैले यहाँको सिल्क एयरमा गरेँ। सिल्क एयर के भयो भन्दा म यहाँ शनिबार आइपुगेको थिएँ। शनिबार र आइतबार चाहिँ यहाँको बन्द हुने रहेछ सिल्क एयरको अफिस। त्यसपछि मैले अब फेरि आज पनि बिहान फोन गरेर उनीहरूलाई भनेको छु, उनीहरूले यहाँको पुलिसलाई रिपोर्ट गर्ने अनि प्रक्रिया अगाडि बढाउने भनेको छ। तर उनीहरूको इमेल एड्रेसमा चाहिँ मैले पठाएको छु यस्तो यस्तो भयो भनेर। अनि नेपालमा चाहिँ मैले त्यहाँ आफ्नो आफन्त दाइलाई भनेर चाहिँ एकचोटि के हो बुझ्नु भनेर भन्दाखेरि
तपाईँले नेपालको कुनै पनि नम्बर जस्तो सम्बन्धित नम्बरहरू जस्तो एयरपोर्टको नम्बर अथवा कुनै सिल्क एयरको नम्बरमा कुनैमा ट्राई गर्दाखेरि कस्तो रेस्पोन्स आयो?
नेपालको सिल्क एयरको त फोनै उठ्दैन। हिजो पनि दिनभरि ट्राई गरेँ, एकचोटि पनि फोन उठेन। अनि शनिबार त शनिबारै भइहाल्यो, उनीहरूले किन उठाउँथे। अनि मैले नेपाल एयरपोर्टलाई फोन गर्दाखेरि चाहिँ सेक्युरिटी सेक्सनलाई फोन गर्दाखेरि चाहिँ त्यो हाम्रो विषय, हाम्रो सरकारको विषय होइन, तपाईँ सिल्क एयरलाई भन्नुहोस् भन्छ। अब सिल्क एयरलाई चाहिँ त्यहाँ फोन उठेन नेपालकोमा। अब यहाँकोलाई चाहिँ मैले इमेल गरेर सबै जानकारी चाहिँ दिएको छु। अब खै
तपाईँ जानु भएन एयरपोर्ट फेरि फर्केर?
अब अस्ट्रेलिया सरकारको अब अहिले कस्तो छ भने 14 दिन चाहिँ आइसोलेसनमा बस्नुपर्ने, कहीँ कहीँ जान मिल्दैन। म न एयरपोर्ट जान मिल्छ न मेरो घरको परिवार कोही जान मिल्छ। साह्रै नै आपतको स्थितिमा छु म अहिले।
अनि कुनै न्युज च्यानल जस्तो अब अहिले त रवि लामिछानेको प्रोग्राममा खबर गर्ने के गर्नुभयो तपाईँले?
रवि लामिछाने दाई अब उहाँकै एउटा अब के भन्छ अब के एउटा अब लास्ट आश, अब त्यसमा गयो भने चाहिँ यसो अलिकति केही हेल्प पाइन्छ कि, उहाँले नै सबैको हेल्प गरिराख्नु भएको छ। अब यो पैसा भन्ने कुरा कमाइन्छ उ हुन्छ, तर यो मेरो बिहादेखिको ज्वेलरीहरू थियो, त्यसले गर्दा त्यसमा इमोसनल अट्याचमेन्टहरू कस्तो अब हुन्छ नि सुनमा, त्यस्तो खालको थियो। अरू त जोडिएला तर त्यो एट्याचमेन्टहरू त पाइँदैन मान्छेको। त्यो
जस्तो अब एट्याचमेन्टका कुराहरू थोरै अब कस्तो के थियो बताइदिनु न।
बिहामा चाहिँ मेरो सासूले मलाई दिएको सबै ज्वेलरीहरू, झुम्का, त्यसपछि मेरो यो के अरे बाला अनि औँठी, टपहरू सबै उहाँले मलाई दिनुभएको थियो। बिहामा मैले लगाएकोहरू थियो। अब त्यो त अब अनि त्यही थियो अब भनौँ न। अब तिलहरी त पछि बनाएको थिएँ, बच्चाको पनि सामानहरू थियो, त्यही हो। अब रवि लामिछाने दाइलाई एकचोटि कन्ट्याक्ट गर्छु। अब त्यही प्रक्रियामा छु। त्यही अर्को बहिनीको पनि त्यस्तै भएको भएर त्यो बहिनीसँग पनि कुरा गरेर हामी त्यसमै त्यही प्रक्रियामा जाने प्रक्रिया।
भनेपछि सिसिटिभी फुटेजहरू हेरिसक्यो,
सिसिटिभी फुटेज हेर्नुभएछ दाइले, त्यस्तो केही शङ्कास्पद देखिएन। त्यो अब देखिने ठाउँमा त उनीहरूले किन गर्थे र, त्यही जे भएको छ प्लेनभित्र हाल्ने बेलामै गरेको छ उनीहरूले, नभए यो बक्समा यो सुन छ भनेर थाहा कसरी हुन्छ त्यो त अब बेसम्म।
त्यो त अरू लगेजहरू फेरि खोलिया छैनन्।
अरू लगेज केही पनि भएको छैन, अरू लगेज केही पनि भएको छैन, छोएको पनि छैन अरू लगेज चाहिँ। अनि त्यो स्क्यानिङ मेसिनमा चाहिँ बस्नेको मान्छेदेखि लिएर त्यो लगेजभित्र हाल्नेदेखि मान्छे सबैलाई पक्रिन पाए चाहिँ तिनीहरू नै हो, अरू को हुन्छ त। स्क्यानिङ मेसिनबाट नै उनीहरूलाई सिग्नल भएर यस्तो भएको छ यो, नभए कसरी थाहा हुन्छ मान्छेलाई यो लगेजमा यो छ भनेर कसरी तान्न सक्छ मान्छेले, हुनै नसक्ने कुरा।
अब एकचोटि अब नेपालको प्रहरी प्रशासनदेखि लिएर उसलाई एकचोटि अपिल गर्नुहोस् न त तपाईँले।
प्रहरी प्रशासनलाई चाहिँ मेरो एकदम अनुरोध छ, त्यो दिनको 20 मार्चको 9:30को फ्लाइटको सिल्क एयरको चाहिँ लगेज हाल्नेदेखि लिएर स्क्यानिङ गर्ने मान्छेदेखि लिएर सबै सिसिटिभीमा हेरेर एकचोटि यो चाहिँ ऱ्याकेटलाई चाहिँ एकचोटि तोड्नु पर्ने भयो। एकदमै यो दुःख पाइयो नेपालीले, आफ्नै घरमा जाँदाखेरि पनि यस्तो चोरिएर यसरी आफ्नो लुटिएर आउनुपर्ने, यो त साह्रै नै नराम्रो। मान्छेले आफ्नो सामान त जहाँ पनि राख्न पायो, लगेजमा राख्न पायो, जहाँ पनि राख्न पायो, यसरी यो भयो भने त कसरी हामी नेपाल फेरि फर्केर जाने त कुनै उनै रहेन। अब यो यस्तो भएपछि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पर्यो प्लिज।
त्यही त रेमिटान्सबाट नै चलिरहेको छ नेपाल भनिन्छ, जसरी विदेश रहनुभएका नेपालीहरूले।
यो त एकदम दुःख गरेर गरेको, न कसैलाई ठगेको न कसैलाई के गरेको, दुःख गरेर जोडेको, यसरी हामी विदेशमा बसेर अलिअलि गर्दै जोडेको ऊ हो। त्यसरी यसरी लुटिँदा चाहिँ साह्रै नै दुःख लागेको छ यसरी चोरी हुँदाखेरि चाहिँ।
र म पनि अनुरोध गर्न चाहन्छु, गृह प्रशासनमा पनि अनुरोध गर्न चाहन्छु, यो रहेको छ ब्याग। यो ब्याग चाहिँ पुरै खुल्ला रहेको थियो र यो रातो चाहिँ ह्यान्ड क्यारी सानो ब्याग मात्रै गर्नुभएको रहेछ। बच्चाहरू भएको कारणले गर्दाखेरि पनि कतिवटा बच्चा थिए सँगै हजुरसँग?
मसँग दुईवटा थियो, एउटा सानो छ 2.5 वर्षको बेबी छ, अनि अर्को चाहिँ 7 वर्षको छ छोरो। अनि दुइटालाई ह्यान्डल गर्दाखेरि गाह्रै हुने भएको भएर अनि
तपाईँ चाहिँ हातमा खासै केही सामानहरू बोक्नु भएको थिएन?
हातमा पनि केही पनि बोकेन मैले, त्यही भएर।
ओके, तपाईँको नाम अनि कति घन्टाको ट्रान्जिट थियो, अरू कहाँ थियो ट्रान्जिट?
सिङ्गापुरमा मेरो ट्रान्जिट थियो, 4 घन्टाको ट्रान्जिट।
अनि के लाग्छ सिङ्गापुरमा यस्तो भयो अथवा हुन सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँ?
अब सिङ्गापुरमा भयो भनौँ भने सिङ्गापुरमा त अब त्यो यो सामानहरू स्क्यानिङ मेसिनमा जाँदैन, जुन प्लेनबाट झर्छ त्यही सिधै नै जान्छ। तर सिङ्गापुरमा यति राम्रो रुल छ, यति यस्तो छ, यो आजसम्म सिङ्गापुरमा के भएको भनेर जे जति पनि जे भएको छ नेपाल एयरपोर्टमै भएको छ, यो सिङ्गापुरमा भएको होइन।
त्यही भएर सम्पूर्ण नेपाल एयरपोर्टको अधिकारीहरूलाई पनि तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, नेपाल एयरपोर्टको अधिकारीहरूलाई चाहिँ यो छिटोभन्दा छिटो यो अनुसन्धान गरेर चाहिँ, अब मेरो मात्रै होइन धेरैजनाको यस्तो भएको छ, यो मेरो मात्रै समस्या होइन। यो अस्ति भर्खर बेल्जियमबाट आएको एउटा बहिनीको पनि त्यस्तै भएको रहेछ। अब मेरै सिल्कियरमा यही त्यही फ्लाइटकै मान्छेको बहिनीको पनि भयो भनेपछि त यो त्यहाँनिर एउटा पुरै उनै चलिरहे जस्तो लाग्यो मलाई। तपाईँहरूले छिटोभन्दा छिटो अनुसन्धान गरेर हामीलाई हेल्प गरिदिनु पर्यो।
त्यही त, अब यो एयरपोर्टबाट प्लेनसम्म लाने क्रममा सायद त्यहाँ सिसिटिभी हुँदैन भन्ने कुराहरू पनि गर्नुभएको थियो अरे सिसिटिभी फुटेजमा बसेको मान्छेले, होइन?
हजुर, प्लेनभित्र हाल्दाखेरि नै यो 2 मिनट र 3 मिनटभित्रमा यो सब काम गरेको छ उनीहरूले।
अब
यसरी च्यातिएको छ, यस्तो एकदम फोर्सफुल्ली भएको छ सबै कामहरू। हेर्नु, यो एकदमै नयाँ डब्बा मैले नयाँ नयाँ लिएर आएको हो, यो केही पनि भएको थिएन। अनि अब यसरी यो चुडाल्ने नै यो कुन नियत हो त? हेर्नुहोस् न, यो राम्रो नियत भएको भए यस्तो हुन्थ्यो, हुँदै हुन्थेन। यसरी मेरो यो तिलहरी थियो, यत्रो ठुलो तिलहरी थियो, यहाँनिर यो यसरी चुडाएको छ। यो मोती नै हेर्नु न, यो बच्चाको मालाको मोती चुडाएर यसरी फालिदिएको छ।
तपाईँले निवेदन कहाँ कहाँ दिनुभयो?
मैले निवेदन चाहिँ गृह मन्त्रालयमा एउटा र एउटा चाहिँ अहिलेसम्म त गृह मन्त्रालय र उसमा मात्रै दिएको छु, पुलिस के अरे एयरपोर्टको उसमा मात्रै प्रमुखलाई। अहिले अब चाहिँ फेरि अब प्रहरी अनुसन्धानमा पनि दिने सल्लाह आएको छ, त्यो पनि गर्दैछु।
हस्, धन्यवाद।